राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। कोशी प्रदेशको मुख्यमन्त्रीमा बराबर सांसद देखाउँदै काङ्ग्रेसका कार्की र माओवादीका आङ्बोद्वारा दाबी पेश, राप्रपा भने तटस्थ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कालापानी भ्रमणबारे सांसदले उठाए प्रश्न, सरकार टुलु टुलु हेरेर बसिरहेको गुनासो। चाडपर्व नजिकैसँगै देशभर बजार अनुगमनमा तीव्रता, भक्तपुरका चार पसललाई 90,000 जरिवाना, मापदण्ड विपरीतका खाद्यवस्तु बिक्री नगर्न चेतावनी। अर्थतन्त्र संवेदनशील मोडमा रहेको उद्योग महासंघका अध्यक्ष ढकालको भनाई, व्यवसायीहरूलाई दोष देखाएर सरकार उम्कन खोजेको आरोप। इजरायल र हमास बीच युद्ध जारी, शान्तिपूर्ण वार्तामा आउन संयुक्त राष्ट्रसङ्घको आग्रह, द्वन्द्वलाई कम गर्दै समाधानको उपाय खोज्न अपिल। र एसिसी 19 वर्ष मुनिको प्रिमियर कपमा नेपालको विजयी सुरुवात, इरान 274 रनले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ कोशी प्रदेशको प्रसङ्गबाट। कोशी प्रदेशको मुख्यमन्त्री बन्न सांसद इन्द्र आङ्बो र केदार कार्कीले प्रदेश प्रमुख समक्ष बिहिबार बहुमत सांसदको समर्थन पेश गरेका छन्। दुवै पक्षले 47-47 सांसदको समर्थन रहेको दावी गरेका हुन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भने अहिलेसम्म तटस्थ बसेको छ। 93 सदस्यीय प्रदेश सभामा एमालेका उपसभामुख सहित 40, काङ्ग्रेस 29, माओवादी केन्द्र 13, नेकपा एकीकृत समाजवादी 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। 6 सांसद भएको राप्रपा तटस्थ बसेको हो। राप्रपाले शुक्रबार पदाधिकारीको बैठक बसेर निर्णय लिने बताएको छ। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्रीको दावी पेश गर्न शुक्रबार साँझ 5 बजेसम्मको समय दिनुभएको छ। नेपाली काङ्ग्रेसभित्रै सभापति शेरबहादुर देउवा र शेखर कोइराला पक्षको भिन्ना भिन्नै गुट बन्दा कोशीको राजनीति थप अन्यल भएको छ। सत्ता गठबन्धनले आङ्बोलाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेपछि नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्ष असन्तुष्ट बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले छिमेकी देशका प्रधानमन्त्री बिना जानकारी नेपाली भूमिमा आउँदा पनि सरकार टुलु टुलु हेरेर बसिरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सिंहले छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली भूमिमा बिना जानकारी आउँदा पनि सरकार टुलु टुलु हेरेर बसिरहेको बताउनु भएको हो। उहाँले यसमा सरकारको नालायकीपन देखिएको समेत बताउनुभयो। सरकार विदेशी प्रधानमन्त्रीको नेपाल भ्रमण हुँदा समेत लाचार भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले आफू राष्ट्रिय प्रजातन्त्र पार्टी कोशी प्रदेशमा सरकारमा जानु नहुने पक्षमा रहेको पनि बताउनुभयो।
पनको कारणले, ज्यादा भारतमुखी भएको कारणले त्यो सोधिराख्नु पर्ने जरुरी छैन। तर दुर्भाग्य हामी नेपालीहरूको हो, यसरी छिमेकी राष्ट्रका प्रधानमन्त्री नेपालको भूमिमा आउँदाखेरि जानकारी नै नदिएर आउँदाखेरि पनि लाचार भइकन सरकार टुलु टुलु हेरिराखेको छ। यो सरकारबाट हामीले के आशा राख्ने?
त्यस्तै नेकपा एमालेका सांसद ठाकुर गैरेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मर्यादालाई उल्लङ्घन गरेर नेपाली भूमि कालापानी क्षेत्रको भ्रमण गरेको बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री मोदीले सामान्य शिष्टाचार र कूटनीतिक मर्यादा विपरीत कालापानी क्षेत्रको भ्रमण गरेको उल्लेख गर्नुभयो। गैरेले मोदीको यस प्रकारको भ्रमणलाई सही भन्न नसकिने समेत टिप्पणी गर्नुभयो।
भारतका प्रधानमन्त्रीले एउटा सामान्य शिष्टाचार, सामान्य कूटनैतिक मर्यादा र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भौगोलिक रूपले अखण्ड नेपालको एउटा र त्यससँगको भारत र नेपाल बीचको सम्बन्ध र त्यसको एउटा सामान्य मर्यादालाई समेत उल्लङ्घन गरेर चाहिँ उहाँले आफ्नो भ्रमण गर्नुभएको छ। यो चाहिँ कुनै पनि हिसाबले चाहिँ नेपालले यसलाई यसको चाहिँ पक्षमा अथवा यो कुरा सही हो भन्न सक्दैन। यो अत्यन्त गलत काम भएको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपालले कूटनीतिक सक्रियता र भूमिकालाई बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको कालापानी क्षेत्रमा आएको कुरालाई उल्लेख गर्दै यसले छिमेकी देशलाई विश्वासमा लिँदै कूटनीतिक सक्रियता बढाउन जरुरी रहेको देखिएको उल्लेख गर्नुभयो।
हाम्रो चाहिँ भूमिका अलि जिम्मेवार ढङ्गले, अलि बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ कूटनीतिक सक्रियता चाहिँ जरुरी छ भन्ने कुरा यी तथ्यहरूले देखाउँछन्। मलाई लाग्छ सरकारले पनि पढेको छ, सरकारले पनि सुन्यो होला। आज सांसदहरूले संसदमा यो कुरा पनि उठाउनु भएको छ। म यति मात्रै भन्न चाहन्छु कि नेपालका तर्फबाट छिमेकीहरूलाई विश्वासमा लिँदै हाम्रो कूटनैतिक सक्रियता चाहिँ बढाउनु जरुरी छ।
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको महाकाल क्षेत्रको भ्रमण औपचारिक भ्रमण नभएकाले चासो लिनुपर्ने आवश्यकता नभएको बताउनुभयो।
उहाँ राज्यलाई थाहा दिएर आधिकारिक रूपमा प्रवेश गर्नुभएको होइन, त्यसैले राज्य व्यवस्था समितिले त्यो बारेमा धेरै चासो लिएन। तर राज्यका रूपमा उहाँ सरकारको तर्फबाट स्टेट भ्रमणको रूपमा आउनुभयो भए राज्यले नै सत्कार र सम्मान गर्नुपर्थ्यो। व्यक्तिगत भ्रमणमा आएको कुरा हो यो। व्यक्तिगत भ्रमणमा पनि सामान्य परराष्ट्र मन्त्रालयलाई जानकारी छ कि छैन, राज्यका कुन कुन संयन्त्रलाई जानकारी दिनुभयो उहाँहरूको कुरा हो। यसमा राज्यको तर्फबाट चासो लिएको छैन।
मोदीको भ्रमणलाई लिएर सांसदहरूले सदनमा आपत्ति जनाएका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको नेपाली भूमि गुन्जीको भ्रमणको सम्बन्धमा सरकारसँग जवाफ माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सभापति लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि गुन्जीको भ्रमण गरेको भन्दै यसको सम्बन्धमा सरकारले सदनलाई जानकारी गराउनुपर्ने बताउनु भएको हो। उहाँले मोदी नेपाल आउँदा सरकारले कुनै स्वागत नगरेको र देशलाई कुनै जानकारी नदिएको टिप्पणी गर्नुभयो। उहाँले छिमेकी देशको प्रधानमन्त्री नेपाल आउँदा कुनै औपचारिक कार्यक्रम समेत नभएको पनि उल्लेख गर्नुभयो।
हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन?
त्यस्तै उहाँले सो क्षेत्र नेपाली भूमि रहेको र नेपालको चुच्चे नक्सामा समेत समेटिएको उल्लेख गर्दै नेपाली भूमिमा भारतीय प्रधानमन्त्रीको भ्रमणको बारेमा सरकारले स्पष्ट पार्नुपर्ने पनि बताउनुभयो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेत प्रमुख अतिथि रहेको कार्यक्रममा सहभागी हुन आएका एमाले कार्यकर्ता चढेको गाडीमा दुर्गा प्रसाईका समर्थक र पहिचानवादीको समूहले तोडफोड गरेका छन्। राष्ट्रिय युवा सङ्घ अर्जुनधारा नगर कमिटिको प्रथम नगर अधिवेशन उद्घाटन गर्न बस्नेत बिहिबार झापा पुगेका थिए। त्यस क्रममा उनलाई प्रदर्शनकारीले कालो झण्डा देखाउँदै विरोध गरेका हुन्। कडा सुरक्षाका बीच कार्यक्रम स्थल पुगेका बस्नेतले नगर अधिवेशन उद्घाटन गरेका थिए। बस्नेतले अहिले मुलुकमा सरकार भएको भन्ने जनताले महसुस नगरेको आरोप लगाएका छन्। तर प्रदर्शनकारीले कार्यक्रम स्थल आसपास राखिएका गाडीमा ढुङ्गा प्रहार गर्दै सिसा फुटाइदिएका छन्। घटनामा संलग्न भएको आरोपमा प्रहरीले विक्रम सुब्बालाई नियन्त्रणमा लिएको छ। कार्यक्रम चलुन्जेल अर्जुनधारा क्षेत्रमा पहिचानवादीले नाराबाजी गरेका थिए। कार्यक्रम स्थलभन्दा 500 मिटर टाढा पार्किङमा राखिएका एमाले नेताका 25 भन्दा बढी गाडीमा तोडफोड भएको बताइएको छ। त्यसबाट करिब 1 करोडको क्षति भएको एमाले झापाको दावी छ। प्रसाईले काठमाडौँमा मोसो दलिएको घटनाको बदला लिने चेतावनी दिएका थिए। जिल्ला प्रहरी कार्यालय झापाले अहिले स्थिति सामान्य रहेको जनाएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिलेको राष्ट्रिय कार्यभार नेपाली समाजको सामाजिक र आर्थिक रूपान्तरण रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार 2023 पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताको अपेक्षा, नेपाली समाजको आवश्यकता, सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न नसकेको बताउनुभयो। त्यस्तै उहाँले गुणात्मक फड्कोको बिन्दुमा पुग्न बाँकी रहेकाले सबैले मिलेर काम गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
परिवर्तन खालि राजनीतिक उपलब्धि र अधिकारको क्षेत्रमा मात्रै सीमित हुनु हुँदैन। त्यसलाई माध्यम र साधन बनाएर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सक्नुपर्छ र नेपाली जनताको आधारभूत समस्याहरू समाधान गरेर नेपाली जनतालाई सुखद जीवन जिउने अवसर दिन सक्नुपर्छ, त्यसलाई सुनिश्चित गर्नुपर्छ। तब मात्रै लोकतन्त्रको यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिन्छ। त्यसकारण आजको राष्ट्रिय कार्यभार भनेको, केन्द्रीय कार्यभार भनेको नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण हो, आर्थिक विकास र समृद्धि हो। यो राजनीतिक परिवर्तन भएपछि केही पनि भएको छैन त यो क्षेत्रमा, आर्थिक विकास र प्रगति वा समृद्धिको क्षेत्रमा भन्दाखेरि केही न केही भएको।
कार्यक्रममा दुईजना पत्रकारलाई पुरस्कार वितरण गरिएको थियो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। कोशी प्रदेशको मुख्यमन्त्रीमा बराबर सांसद देखाउँदै काङ्ग्रेसका कार्की र माओवादीका आङ्बोद्वारा दाबी पेश, राप्रपा भने तटस्थ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कालापानी भ्रमणबारे सांसदले उठाए प्रश्न, सरकार टुलु टुलु हेरेर बसिरहेको गुनासो। चाडपर्व नजिकैसँगै देशभर बजार अनुगमनमा तीव्रता, भक्तपुरका 4 पसललाई 90,000 जरिवाना, मापदण्ड विपरीतका खाद्यवस्तु बिक्री नगर्न चेतावनी। अर्थतन्त्र संवेदनशील मोडमा रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई, व्यवसायीहरूलाई दोष देखाएर सरकार उम्कन खोजेको आरोप। इजरायल र हमास बीच युद्ध जारी, शान्तिपूर्ण वार्तामा आउन संयुक्त राष्ट्रसङ्घको आग्रह, द्वन्द्वलाई कम गर्दै समाधानको उपाय खोज्न अपिल। र एसिसी 19 वर्ष मुनिको प्रिमियर कपमा नेपालको विजयी सुरुवात, इरान 274 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता तोडिन दिन नहुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता तोड्ने काम भइरहेको भन्दै यसलाई तोड्न दिन नहुने बताउनुभयो। उहाँले अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता नेपालको राष्ट्रिय गौरवको विषय भएको समेत उल्लेख गर्नुभयो। उहाँले नेपाली संस्कृतिमा विचलन आउन दिनु नहुने बताउँदै अराजकतालाई नै प्रतिरोध गर्न नहुने बताउनुभयो।
जुन खालको अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता हाम्रो राष्ट्रिय संस्कार र संस्कृति हो, त्यसलाई चाहिँ नि तोडिने काम एकपछि अर्को हुँदै गएको छ। वास्तवमा धनुषाबाट सुरु भएको यो विवाद कपिलवस्तु पुग्यो, त्यसपछि सर्लाही हुँदै धरान र नेपालगञ्जसम्म जुन किसिमको चाहिँ यो अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता नेपालको सबभन्दा राष्ट्रिय गर्वको विषय थियो, त्यसमा विचलन आएको छ। र वास्तवमै नेपाली जनताको संस्कार र संस्कृति विविधताको बिचको एकता र विभिन्नताको बिचको अभिन्नता हाम्रो संस्कृति हो। त्यो संस्कृतिमाथि जब विचलन आउँछ त्यसपछि संस्कार सरकार सबै पतनको दिशामा जान्छ भन्ने कुरा यो सरकारले त बुझ्नु नै पर्छ, सम्पूर्ण राजनीतिक दलहरूले गम्भीर भएर बुझ्नुपर्ने आवश्यकता छ।
उहाँले देशमा अराजकता बढ्दै गइरहेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले घर घरमा स्वास्थ्य सेवा पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाथ रोगको जनचेतना फैलाउन सबै मिलेर लाग्नुपर्ने पनि बताउनुभयो। उहाँले मान्छे बिरामी भएपछि उपचार लिन आउने केन्द्र बनाउनुभन्दा घर घरमै स्वास्थ्य सेवा पुर्याउने हो भने अस्पताल आउनुपर्ने मानिस घट्ने बताउनुभयो। उहाँले 60-70 लाख जति मानिसलाई बाथरोग भएको हुन सक्ने अनुमान रहेकाले यो डरलाग्दो रहेको समेत बताउनुभयो।
70-80 लाख जति मान्छेलाई बाथरोग भएको हुन सक्ने त्यो पनि एभिडेन्समा बेस छ, अनुमान तपाईँले लाउनु भएको छ। 70-80 लाख मान्छेले बाथरोगको बारेमा चाहिँ अलिकति ढिलो थाहा पाउने, उपचार ढिलो लिने हो भने त्यो बाथरोगको कारणले गर्दाखेरि उसको काम गर्ने क्षमता प्रभावित हुन्छ भनेको त्यसलाई हामीले इकोनोमिक एङ्गलबाट हेऱ्यो भने एकदम ठुलो हो त्यो। त्यसैले समयमा बाथरोगको बारेमा थाहा पाउने र उपचार लिने कुराले त्यो नागरिकलाई त हुने भयो भयो, स्वस्थ नागरिक हुने कुरा भनेको चाहिँ कम्युनिटीलाई पनि र हाम्रो ओभरअल इकोनोमीलाई पनि हो।
महामन्त्री थापाले घर घरमा स्वास्थ्य सेवा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का विभिन्न वडा र क्षेत्रमा गरिने समेत बताउनुभयो। नेकपा एमालेका सांसद सूर्य थापाले स्थानीय तहका कर्मचारीहरूको माग अविलम्ब पूरा गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद थापाले स्थानीय तहका कर्मचारीहरूको आन्दोलनका कारण स्थानीय तह ठप्प भएको बताउनुभयो। उहाँले कर्मचारीहरूको जायज मागहरूलाई सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले इजरायलमा अलपत्र परेका नेपालीहरूको उद्धारका लागि सरकार समयमै गम्भीर हुन नसकेको समेत उल्लेख गर्नुभयो। उहाँले इजरायल र प्यालेस्टाइन राज्यको स्वतन्त्र अस्तित्वलाई सम्मान गरेर अगाडि बढ्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
इजरायलमा अल्पत्र परेका नेपालीहरूको उद्धारमा सरकार समयमै गम्भीर हुन नसक्दा र नागरिकहरूको चित्कार र रोदनको सुनवाई हुन सकेन। सरकार पहलकदमीविहीन र प्रचारमुखी कार्यमा पहिले सीमित रह्यो, अहिले केही पहलकदमी लिएको छ। 10 जना विद्यार्थीले ज्यान गुमाउनु, एकजना विद्यार्थी सम्भवतः हमासको बन्धकमा परेको आशंकाको स्थितिमा रहनु र युद्धको चपेटामा परेर त्यहाँ आर्तनाद गरिरहेका नागरिकहरूको उद्धार हुन नसक्नु गम्भीर कुरा हो। त्यहाँ ज्यान गुमाएका व्यक्तिहरूको शव ल्याइयोस् र परिवारजनलाई घर घरमा पुर्याइयोस्। त्यसपछि के गर्ने भन्ने बारेमा सरकारले छलफल गर्न सकिहाल्छ। तथा इजरायल र प्यालेस्टाइन राज्यको स्वतन्त्र अस्तित्वलाई सम्मान गरेर अघि बढ्न म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु।
सांसद थापाले नेपाली भूमिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको भ्रमणको सम्बन्धमा सरकारले संसदमा जवाफ दिनुपर्ने समेत बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। चाडपर्वको बेलामा दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव गराएर महँगी बढाइएको भन्दै प्रतिनिधि सभा सदस्यहरूले महँगी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले चाडपर्वको बेलामा महँगी बढेको बताएका हुन्। उनीहरूले दैनिक उपभोग्य खाद्यान्नहरूको कृत्रिम अभाव सिर्जना गरिएको र कालोबजारी गरिएको भन्दै कालोबजारी नियन्त्रण गर्न सरकारलाई आग्रह गरेका छन्। बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य पदम गिरीले बजारमा चिनीको कृत्रिम अभाव सिर्जना गरिएको दावी गर्नुभयो। उहाँले कालोबजारी मौलाएको भन्दै सरकारले कालोबजारीलाई प्रश्रय दिइरहेको समेत उल्लेख गर्नुभयो। जनतामाथि खेलबाड नगर्न सरकारलाई चेतावनी पनि दिनुभयो।
र सँगसँगै चाडपर्वको सम्मुखमा सभामुख महोदय, अहिले चिनीको कृत्रिम अभाव सिर्जना गरिएको छ। नेपालका चिनी उद्योगीहरूसँग धेरै पर्याप्त मात्रामा चिनी अहिले पनि छ, तर त्यो बजारमा आउन सकेको छैन र बजारमा कालोबजारी मौलाएको छ। सरकारले त्यस्ता कालोबजारीहरूलाई प्रश्रय दिने काम गरेको छ। जनतामाथि यति ठुलो खेलवाड सरकार नगरोस् र जनताको चाहिँ जुन अधिकार हो, चाडपर्वको सम्मुखमा चाहिँ जुन प्रकारका वस्तुहरू उपभोग गर्न पाउनु पर्थ्यो सहज ढङ्गले, त्यसलाई कुण्ठित गर्ने काम सरकारको तर्फबाट नहोस् भन्ने म माग गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सरकारले महँगी नियन्त्रण गर्न नसकेको दावी गर्नुभयो। उहाँले सरकारले महँगी नियन्त्रण गर्छ भन्नेमा जनतामा आशा पनि नरहेको टिप्पणी गर्नुभयो।
बारेमा जति नै कुरा गरे पनि सरकारले यसलाई नियन्त्रण गर्न सकेन, जनतामा खास आशा पनि छैन। घर जानका निम्ति गाडी चढेर घर जाँदा बाटोमा परेका खाल्डाहरू पनि पुरिएनन्।
यो पछिल्लो समय ठगीको नयाँ धन्दा सुरुवात भएको छ। टिकटक, फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा सामानको विज्ञापन गर्ने, सामान किन भन्ने, त्यसपछि सामान किन्नका निम्ति पैसा अनलाइनको माध्यमबाट भुक्तानी गरेपछि सामान पनि प्राप्त नहुने, त्यो एकाउन्ट पनि बन्द हुने, यो खालको प्रविधि प्रयोग गरेर ठगी धन्दा सुरु भएको छ। सरकारले तत्काल सम्बन्धित निकायलाई सक्रिय बनाएर यो चाहिँ प्रविधिको माध्यमबाट गरिने ठगीलाई अन्त्य गरोस् र त्यस्तो ठगी गर्नेलाई सख्त कारवाही गरोस्। धन्यवाद।
त्यस्तै प्रतिनिधि सभा सदस्य दामोदर पौडेल बैरागीले उपभोग्य वस्तुको मूल्य आकाशिएको भन्दै यसलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो।
जनता दशैंको मुखमा आएर जनताका उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ, कालाबजारी बढेको छ, कृत्रिम अभाव खडा गरिएको छ, यसको निराकरण गर्नु पर्यो। सवारी साधन र जहाजको भाडा बढाइएको छ। त्यसै गरेर बजारमा जाँदा साना व्यापारीहरू आज रुने स्थिति बनेको छ। पर्यटन व्यवसायीहरूदेखि लिएर घरेलु साना उद्योग व्यवसायीहरूदेखि लिएर व्यापारीहरू सबै अन्यलमा छन्।
त्यस्तै प्रतिनिधि सभा सदस्य देवप्रसाद तिमल सिन्हाले किसानले महिनौदेखि दुधको मूल्य नपाएको भन्दै किसानको रकम तत्काल भुक्तानी गर्न माग गर्नुभयो।
यो देशको एउटा विडम्बना छ। किसानले उत्पादन गरेको दुध खरिद गरिन्छ, खरिद गरेपछि भुक्तानी दिइँदैन। आज इलाममा 5 महिना भयो भुक्तानी पाएको छैन डिडिसीले। दुध विकास आयोजनाले नेपालकै स्वामित्वमा, नेपाल सरकारकै स्वामित्वमा रहन्छ। देशभरि किसानहरू रोइराखेका छन्। जसले गोबर सोरेर दुध बेच्नुहुन्छ उहाँहरूको दुधको मूल्य भुक्तानी पाइँदैन भने के पाइन्छ, के दिन सक्ने सरकारले? यस्तो विडम्बनाबाट मेरो आग्रह के छ भने तत्काल उहाँहरूलाई भुक्तानी दिनु पर्यो। नेपाल सरकारले कहाँबाट व्यवस्था गरेर हुन्छ? मान्यको तलब काटेर हुन्छ, मान्यदेखि राष्ट्रपतिसम्मको जहाँबाट हुन्छ किसानको पहिला भुक्तानी दिएपछि अनि जननिर्वाचित प्रतिनिधिहरूलाई भुक्तानी दिन आग्रह गर्न।
अधिकांश सांसदहरूले चाडपर्वको समयमा बजार भावको नियन्त्रण हुनुपर्ने र दैनिक उपभोग्य सामग्रीहरूको अभावको परिपूर्ति गर्न सरकारले ध्यान दिनुपर्ने बताएका थिए। सार्वजनिक लेखा समितिले टेरामक्स प्रविधि जडानको कार्य तत्कालका लागि यथास्थितिमा राख्न निर्देशन दिएको छ। समितिको बिहिबारको बैठकले स्मार्ट टेलिकमको दूरसञ्चार अनुमति पत्र बिक्री तथा ग्रामीण दूरसञ्चार कोषको कार्यान्वयनका सम्बन्धमा थप छलफल गर्नुपर्ने देखिएकाले तत्काल कुनै निर्णय नगर्न सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। यसैबीच प्राधिकरणले दूरसञ्चार सेवा प्रदायक कम्पनीको ट्राफिक तथा नेटवर्कको निगरानी एवं ठगी रोक्नका लागि टेरामेक्स प्रणाली जडानको तयारी गरेको छ। टेरामेक्सबाट फ्रड कल नियन्त्रण तथा दूरसञ्चार सेवाको गुणस्तर नियमन गर्न सहयोग पुग्ने प्राधिकरणको दावी छ। उक्त प्रणाली जडान भएपछि दूरसञ्चार सेवा बापत उपभोक्तामाथि हुने ठगी एवं राजस्वमा चुहावट नियन्त्रण हुने प्राधिकरणले जनाएको छ। यसैबीच सांसदहरूले दूरसञ्चारलाई गुणस्तरीय बनाउनेतिर नियमन कार्य निकायले ध्यान नदिएको गुनासो गरेका छन्। बिहिबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारी संस्थानले पनि कसैको नियन्त्रणमा नभए हुन्थ्यो भन्ने कुराले थप आशंका उब्जिएको बताए। समितिको बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले नेपाल दूरसञ्चार संस्थानले आफूमाथि नियमन हुनु हुँदैन भन्ने कुराको जवाफ माग गर्नुभयो। उहाँले निजी क्षेत्रले कसैको नियन्त्रण हुनु हुँदैन भन्ने कुरा राख्नु जायज भए पनि सरकारी संस्थानले भन्दा के असुविधा हुन्छ भन्दै प्रश्न गर्नुभयो।
हाम्रो नेपाल दूरसञ्चार संस्थान एनटिसी नै आउँछ भनेर भन्नुभयो नि त, के हो त्यही भन्नुभयो होइन? एनसेलले त यो लाउनु हुँदैन भनेर भन्नु ठिकै हो कि उसले बेसी नाफा लिनको लागि उसले बेसी कर नतिर्न परे हुन्थ्यो, हामीलाई कसैको नियन्त्रण नभए हुन्थ्यो भन्ने खोज्नु प्राइभेटले त ठिकै हो, तर त्यो सरकारी संस्थान किन त्यसरी जान्छ त? त्यसको पनि जवाब चाहिँ नि हामीले पाएर चाहिँ नि अनि मजा आउँथ्यो। किन त्यो नियमन भयो भने चाहिँ के असुविधा हुन्छ, के नोक्सान हुन्छ भन्ने कुरा चाहिँ नि जान्न पाइयो भने अनि त्यसैबाट यो सबै चिज ए यो नचाहिने रहेछ भन्नेमै पुगिन्थ्यो कि।
समितिको बैठकमा नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले 4G परियोजना सुरु हुँदा नै सम्बन्धित कम्पनीसित 18 बुँदे निर्देशन मन्त्रालयले दिएको भन्दै 6300 जति स्मल सेलहरू राख्नुपर्ने भए पनि अहिलेसम्म 4200 पनि नराखिएको भन्दै विरोध गर्नुभयो।
4G परियोजना सुरु हुँदा नै सम्बन्धित कम्पनीसित 18 बुँदे निर्देशन मन्त्रालयले दिएको छ, जहाँ 5G को 5 ठाउँमा मेरो सम्झनामा भएसम्म काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज, नेपालगञ्जमा उसले टेस्ट अपरेसन सञ्चालन गर्नुपर्छ भन्ने छ र एक वर्षभित्र यो कम्प्लिट गर्छु भनेर सम्झौता गरेको छ। तर त्यो सम्झौता भएको आजसम्म कति हो र 5000 कति राख्नुपर्ने थियो, मेरो विचारमा स्मल सेलहरू कति राख्नुपर्ने थियो, त्यसको टाइप विभिन्न खालको, म टेक्निकलमा जान चाहन्न, झन्डै 62-63 सयवटा यो स्मल सेलहरूको राख्नुपर्ने थियो होला। त्यो मध्ये मेरो सूचनामा चाहिँ अहिले 4200 पनि राखिया छैन।
समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले दूरसञ्चारलाई कसरी गुणस्तरीय बनाउने भन्नेतिर नियमन निकायले ध्यान नदिएको बताउनुभयो। उहाँले टेरामक्समा नियमनकारी संस्था लागे झैँ दूरसञ्चारलाई कसरी गुणस्तरीय बनाउने कुरामा पनि ध्यानाकर्षण हुन जरुरी रहेको बताउनुभयो।
कसरी गुणस्तरीय बनाउने भन्नेतिर नियमन निकायले त्यतातिर हेरेको छैन। टेरामक्समा जसरी लागेको छ नि त्यसै गरी अरू अरूमा पनि लागेको भए त सायद हुन्थ्यो होला। यसैमा मात्रै चासो बढी किन छ होला, अरूमा किन छैन होला? अरू नियमन गरेर त यति मात्रै हो त त्यसको क्षेत्र, त्यो बाहेक पनि त क्षेत्र छ नि, किन गरिराखेको छैन भन्ने प्रश्न उठेको छ। अब अहिले यहाँ यो अलि चर्चामा भएको टेरामक्स बारेको कुरा छ नि, यो यसको कुरा उठेका प्रश्न, सार्वजनिक भएका प्रश्नको कुरा मात्रै म गर्न चाहन्छु।
सांसद शर्माले टेरामक्समा मात्रै नियमन निकायको चासो किन बढी छ भन्दै प्रश्न समेत गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई भाडालाई नियन्त्रण गर्नका लागि नेपाल वायुसेवा निगमले जहाज थप गर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले अनियन्त्रित भाडा वृद्धिलाई नियन्त्रण गर्नका लागि नेपाल वायुसेवा निगमले जहाज खरिद गर्नुपर्ने बताउनु भएको हो। उहाँले नियमभन्दा बाहिर गएर हवाई भाडा वृद्धि गर्न कसैलाई छुट नभएको समेत उल्लेख गर्नुभयो। उहाँले निजी कम्पनीहरूलाई सरकारले बढी नियन्त्रण गर्न पनि नसक्ने भन्दै उहाँले निजी कम्पनीहरू ऐन कानुनभन्दा बाहिर जान पनि नपाउने बताउनुभयो।
अब यो बिजनेस सिस्टममा उनीहरूले लगाएको टिकटलाई बुकिङ गर्दाखेरि त्यस्तो हुन गएको हो। अहिले फुल फेजमा चल्दाखेरि त्यस्तो हुन गएको हो। अनियन्त्रित ढङ्गले बढाउनु पाउँदैन, नियम कानुनभन्दा बाहिर जानु पाउँदैन, त्यसरी पाइँदैन, त्यसरी पाइँदैन।
दसैँको बेला जति असुल दिने नि पाइयो, त्यसले सरकार छैन, त्यो सरकारले नियमन गर्दैन।
नियमभन्दा बाहिर जानु कसैलाई पनि छुट छैन।
बुद्धले लुटिरहेको छ, जनताको त ढाड सेकिरहेका छन् एयरलाइन्सहरूले।
नियम कानुनभन्दा बाहिर जानु कोही पनि पाउँदैन। बजारमा भएको अनियन्त्रित भाडालाई नियन्त्रण गर्नुको निम्ति नै, हस्तक्षेप गर्नुको निम्ति नै नेपाल वायुसेवा निगममा जहाज चाहिन्छ।
कानुनभन्दा बाहिर गएर हवाई भाडा वृद्धि गरेमा कारबाही गरिने चेतावनी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्र संवेदनशील मोडमा रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले सरकारले अर्थतन्त्रलाई लयमा ल्याउनका लागि समयमा सही नीति लिन नसक्दा अर्थतन्त्र संवेदनशील मोडमा पुगेको बताउनुभयो। उहाँले सरकारले सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन आवश्यक रहेको भन्दै अर्थतन्त्र सुधारका लागि सानोतिनो परिवर्तन र टालटुले नीतिले तत्काल सुधार सम्भव नभएको पनि जिकिर गर्नुभयो।
राजस्व घटिरहेको विदितै छ। सरकारी खर्च चलाउन आर्थिक वर्षको सुरुदेखि नै आन्तरिक ऋण उठाउन थालिएको छ। उच्च मूल्यवृद्धि छ। हामी चाहन्छौँ एउटा पारदर्शी र निजी क्षेत्र मैत्री प्रणालीको विकास होस्। साना उद्यमी जसको पहुँच छैन उसलाई सहयोग बढी चाहिन्छ। उहाँहरूले सहज रूपमा व्यवसाय गर्तर्फ हामी सबै प्रयास गरौँ, किनभने अर्थतन्त्रमा अब
अध्यक्ष ढकालले मुलुकको अर्थतन्त्रमा 80% योगदान गरेको निजी क्षेत्रले दिएका सुझावहरू सरकारले कार्यान्वयन समेत गर्न नखोजेको आरोप लगाउनुभयो। नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर बमबहादुर मिश्रले राष्ट्र बैंकले निजी क्षेत्रलाई बाहिर राखेर काम नगर्ने बताउनु भएको छ।
उद्योग वाणिज्य महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य विषयको कार्यक्रममा बोल्दै उहाँले निजी क्षेत्रसँग राष्ट्र बैंकसँगै रहेको भन्दै निजी क्षेत्रलाई परेका हरेक समस्यामा राष्ट्र बैंक सहकार्य गर्न तयार रहेको बताउनुभयो। त्यस्तै उहाँले अर्थतन्त्रमा केही समस्या रहेको भन्दै सबै मिलेर समाधान गर्न आवश्यक रहेको समेत बताउनुभयो।
वित्तीय समावेशिता, डिजिटाइजेसन, एमएसएमई, हाइड्रो, कृषि लगायतका क्षेत्रमा हिस्सा ओगट्ने निजी क्षेत्रसँग एक्सक्लुड गरेर नेपाल राष्ट्र ब्याङ्कले कहिले पनि काम गर्दैन। म अस्योर गराउन चाहन्छु कि हाम्रो बेसिक कोर म्यान्डेटमा रहेका तीनवटा बुँदाहरू इन्फ्लेसन, एक्सटर्नल सेक्टर यो ब्यालेन्स र चाहिँ नै हाम्रो वित्तीय स्थिरतालाई हामीले कम्प्रोमाइज नगरिकन कुनै पनि किसिमका हामी पोलिसीहरू, डिरेक्टिभहरू अमेन्डमेन्ट गर्न, जारी गर्नलाई चाहिँ त्यसै अनुसारलाई मोडिफिकेसन गर्न तयार छौँ। यो कुरा अस्योर हुनुहोस् तपाईँहरू। त्यो हुनाले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्क यो देशको विकासका निमित्त, आर्थिक क्षेत्रमा पर्न गएको समस्याका निमित्त यो देशमा हामी पनि छौँ। एउटा ठाउँमा चाहिँ एउटै जहाजमा बसेर यहाँ पाल पऱ्यो उहाँ पाल परेन भनेर भन्न सकिँदैन। त्यसैले गर्दा हामी एक हौँ।
कार्यक्रममा व्यवसायीहरूले आफूलाई परेका समस्याहरू उठाएका थिए। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। प्यालेस्टाइनी विद्रोही समूह हमास र इजरायलबीच छैटौं दिनसम्म पनि युद्ध जारी छ। दुवै पक्षले एक अर्का विरुद्ध आक्रमण गरिरहेकै छन्। गत शनिबार बिहान हमासले अप्रत्याशित रूपमा हमला गरेपछि इजरायल पनि प्रत्याक्रमणमा उत्रिएको हो। दुई पक्षबीचको जारी भिडन्तमा अहिलेसम्म 2400 भन्दा बढीको मृत्यु भइसकेको छ। हमासको हमलाबाट इजरायलमा 1200 जनाको मृत्यु भएको छ भने गाजापट्टीमा इजरायली वायुसेनाको गोलाबारीमा 1200 भन्दा बढीको मृत्यु भएको छ। मृत्यु हुनेमा ठूलो सङ्ख्यामा महिला र बालबालिका छन्। हमासको आक्रमणबाट 10 जना नेपाली विद्यार्थी पनि मारिएका छन्। यसैबीच इजरायलका प्रधानमन्त्रीले आफ्नो सेनाले हमासको नामानिशान नै मेटाउने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घले इजरायल र हमासलाई शान्तिपूर्ण वार्तामा आउन आग्रह गरेको छ। बढ्दो तनाव कम गर्न अन्तर्राष्ट्रिय समुदायले भूमिका खेल्न पनि आग्रह गरेको हो। राष्ट्रसङ्घको मुख्यालयमा एक भिडियो सन्देशमा बोल्दै संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले द्वन्द्वलाई कम गर्दै समाधानको उपाय खोज्न अपील गरेका छन्।
I call for the immediate release of all Israeli hostages held in Gaza. Civilians must be protected at all times. International humanitarian law must be respected and upheld. Crucial life-saving supplies, including fuel, food and
यता अरब लीगका विदेश मन्त्रीहरूको बैठकले पनि शान्ति बहाली गर्दै वार्तामा आउन आग्रह गरेका छन्। इजरायल र प्यालेस्टाइन बीच अवरुद्ध वार्ता तत्काल सुरु गर्न आग्रह गरेका छन्। यस्तै मोरक्कोका विदेश मन्त्री नासर बोरिटाले द्वन्द्व र दुवै पक्षले आफ्नो प्रवचन छोडेर वार्तामा आउन आग्रह गरेका छन्। हिंसाले हिंसा मात्र निम्त्याउने भएकाले अतिवाद त्याग्न आग्रह गरेका हुन्। हमासको आक्रमणपछि इजरायलले देश युद्धमा होमिएको घोषणा गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद सन्तोषजी। अब लागु आजका स्पोर्ट्स गतिविधितर्फ। एसएससी 19 वर्ष मुनिको प्रिमियर कपमा इरानलाई हराउँदै नेपालले विजयी सुरुवात गरेको छ। नेपालले इरानलाई 207 रनको फराकिलो अन्तरले हराएको हो। जितका लागि नेपालले दिएको 354 रनको लक्ष्य पछ्याएको इरान 30 ओभर 5 बलमा 7 रनमा अलआउट भएको हो। उसका लागि आमेर खोसन्दले सर्वाधिक 37 रन बनाएका थिए। त्यसअघि मलेसियाको बाङ्गीमा टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 40 ओभर 1 बलमा 353 रनमा अलआउट भएको थियो। नेपालका कप्तान देव खनालले शतक बनाएका हुन्। उनी 60 बलमा 100 रन बनाएर आउट भएका थिए। देव नेपालबाट 19 वर्ष मुनिको क्रिकेटमा 2 शतक हान्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। मलेसियामा बिहिबारदेखि सुरु भएको प्रिमियर कपमा एसियाका 16 एसोसिएट टोली सहभागी रहेका छन्। 16 टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। शीर्ष 3वटा टोलीले आउँदो डिसेम्बरमा पाकिस्तानमा हुने 19 वर्ष मुनिको एसिया कप खेल्न पाउनेछन्। भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्का भने एसिया कपमा सोझै छनौट भएका छन्।
समूह एमा नेपाल, बहराइन, साउदी अरेबिया र इरान रहेका छन्। त्यस्तै समूह बीमा युएई, ओमान, कतार र चीन रहेका छन्। समूह सीमा सिङ्गापुर, कुवेत, थाइल्यान्ड, मालदिप्स तथा समूह डीमा हङकङ, मलेसिया, जापान र इन्डोनेसिया रहेका छन्। फिफा विश्वकप 2026 को एसियाली छनौटको पहिलो चरणको पहिलो खेलमा नेपालले लाओससँग बराबरी खेलेको छ। बिहिबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा नेपालले लाओससँग 1-1 गोलको बराबरी गरेको हो। खेलमा लाओसले सुरुवाती अग्रता लिएको थियो। उसका लागि खेलको 33औं मिनेटमा कप्तान बौन फाचन बौन कोङले गोल गरेका थिए। पहिलो हाफमा लाओस 1-0ले अघि रहेको हो। खेलको दोस्रो हाफको 49 मिनेटमा नेपालले बराबरी गोल फर्काएको थियो। नेपालका लागि अन्जन विष्टले गोल गरेका हुन्। यो गोलसँगै अन्जनले नेपालबाट अन्तर्राष्ट्रिय गोलमा कीर्तिमानी बराबरी गरेका छन्। नेपाल र लाओस बीचको दोस्रो लेग असोज 30 गते लाओसमा हुनेछ। दुई खेलमा अघि रहने टोली विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश गर्नेछ। चीनको हाङजाबमा सम्पन्न 19औं एसियाली खेलकुद करातेमा रजत पदक जितेकी एरिका गुरुङलाई उनी पढेको स्कुलले सम्मान गरेको छ। एसियाडमा नेपाललाई ऐतिहासिक रजत पदक दिलाएकी एरिकालाई खेलको प्रशंसा र सफलताको लागि उनी पढेको स्कुल शुभकामना बोर्डिङले बिहिबार सम्मान गरेको हो। सम्मानपछि एरिकाले आफ्नो स्कुललाई प्रतिनिधित्व गरेको र मेहनतको फल पाएको भन्दै खुसी व्यक्त गरेकी छन्।
आफ्नो स्कुललाई रिप्रेजेन्ट गर्न पाउँदाखेरि यो कुरामा एकदमै गर्व फिल भइरहेछ। आज यसरी सम्मानित हुँदा आफ्नै स्कुलबाट सम्मानित यसरी हुन पाउँदाखेरि एकदमै ह्याप्पी, एकदमै अमेज फिल भइरहेछ। आफूले आफूलाई गरेको हार्डवर्कहरू सम्झिँदाखेरि अहिले यो सबै भुलिन लागिसकेँ मैले, लाइक त्यो गरेको हार्डवर्कहरूले यति धेरै खुसी डिजर्भ हुन्छ र जस्तो भएको छ। Thank you so much school family. आगामी दिनमा पनि मैले यसरी नै आफूले हार्डवर्क गरे जति नै आफ्नो स्कुललाई पनि मैले चिनाउन पाउँ, जसरी अहिले यो स्कुलले डिजर्भ पनि गर्छ यति चिनिनमा, र फ्युचरमा पनि मैले अति नै चिनाउन पाऊँ, त्यही भन्दै thank you so much मेरो family, thank you so much.
68 KG तौल समूहको फाइनलमा काजाकिस्तानकी सोफिया बेरुल्त सेवासँग 3-0ले पराजित भएपछि एरिकाले स्वर्ण पदक जित्ने अवसर गुमाएकी थिइन्। तर एसियाडको इतिहासमा नेपाललाई करातेबाट पहिलो रजत उनले दिलाएकी हुन्। हवस् दर्शकवृन्द, आजका लागि स्पोर्ट्स गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोशी प्रदेशको मुख्यमन्त्रीमा बराबर सांसद देखाउँदै काङ्ग्रेसका कार्की र माओवादीका आङ्बोद्वारा दाबी पेश, राप्रपा भनी तटस्थ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कालापानी भ्रमणबारे सांसदले उठाए प्रश्न, सरकार टुलुटुलु हेरेर बसिरहेको गुनासो। चाडपर्व नजिकैसँगै देशभर बजार अनुगमनमा तीव्रता, भक्तपुरका 4 पसललाई 90,000 जरिवाना, मापदण्ड विपरीतका खाद्यवस्तु बिक्री नगर्न चेतावनी। अर्थतन्त्र संवेदनशील मोडमा रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई, व्यवसायीलाई दोष देखाएर सरकार उम्कन खोजेको आरोप। इजरायल र हमास बीच युद्ध जारी, शान्तिपूर्ण वार्तामा आउन संयुक्त राष्ट्रसङ्घको आग्रह, द्वन्द्वलाई कम गर्दै समाधानको उपाय खोज्न अपिल। र एसिसी 19 वर्ष मुनिको प्रिमियर कपमा नेपालको विजयी सुरुवात, इरान 274 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।